दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ माले हुँदै एमालेको पूर्व नेता साथै पूर्व मन्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँको टिभीसँग पहिलोचोटि भेट भयो र दसैँ पछाडिको यो भेटघाट र राजनीतिक चहलपहलको बारेमा छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब कुरा सुरु गरौँ। विशेष गरी 46 सालपछिको जति परिवर्तनहरू भए, विशेष गरी 46 पछि 63सम्मको बिचमा चाहिँ तपाईँ आफै पनि एउटा प्रमुख पात्रको रूपमा हुनुहुन्थ्यो। जीवनको उत्तरार्धमा त्यति बेलाको अवस्थाले आज मूल्याङ्कन गर्नुभयो भने 46को व्यवस्था, 46को परिवर्तन कतिको सान्दर्भिक देख्नुहुन्छ आजको दिनबाट हेर्दाखेरि?
तपाईँले बडो समसामयिक प्रश्न गर्नुभयो। नेपालका परिवर्तनहरू मैले एकदम अलिअलि भोगेका भनौँ, 7 सालको परिवर्तन पनि मैले अलिअलि देखेँ बाल्यकालमा। पछि 17 सालमा पनि एउटा परिवर्तन भयो, भले त्यो पोजिटिभ थिएन, त्यो पनि भोगियो। र पछि गएर 46 सालमा को परिवर्तनमा त म निकै त्यो जान्ने हैसियतमै चर्चाकै बिन्दुमा थिएँ, त्यसलाई पनि भोगियो। र त्यस पछाडि अहिले 63को परिवर्तन पछाडि देशमा गणतन्त्र आयो र झन्डै झन्डै नेपालको स्थितिमा सबै राजनीतिक परिवर्तनहरू अब सकिए। अब राजनीतिक परिवर्तन होइन कि अब राजनीतिक सुधारका विषयमा स्थिति आउँदा अहिले 82मा जुन परिवर्तन अगाडि आएछ ती अहिलेसम्मका परिवर्तनको सबभन्दा नयाँ रूप छ क्या अहिले युवाहरूको रूपमा।
यो अहिलेको बयासीको यसपालिको
किन अहिलेको यो 82को परिवर्तन अथवा यही भदौको परिवर्तन भने अरू परिवर्तनभन्दा एकदम भिन्न चरित्र बोकेर यो आयो। किनभने 7 सालमा पनि के थियो भने परिवर्तन गर्दा परिवर्तन गर्ने नेताहरू थिए, देखिन्थे। चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेसका नेताहरू अगुवाईमा थिए, राजा समेत परिवर्तनको पक्षमा लागेका थिए, त्यो देखिन्थ्यो। 17 सालमा त भन्नै परेन, राजाले नै नेतृत्व गरेर देशको अहिले त्यतिखेरको डेमोक्रेटिक वातावरणलाई छोडेर निरङ्कुश शैलीले राजशाही शासन सुरु गरिएको थियो, देखिएकै थियो। 46 सालको परिवर्तनमा पनि निर्दल र बहुदलको परिवर्तन थियो। अब निर्दललाई हटाएर बहुदल ल्याउनु थियो र बहुदल ल्याउने नेताहरू प्रष्ट देखिएका थिए। गणेशमान भट्टराई, कृष्ण गिरिजा, मनमोहन, मदन भण्डारी लगायतका नेताहरूमा चाहिँ त्यतिखेर त चर्चामा सिपी मैनाली र आरके मैनाली पनि चर्चामा थिए। त त्यो नेताहरू त्यसरी देखिएका थिए भने अब 63 सालको परिवर्तनमा पनि राजतन्त्र फ्याँक्ने गणतन्त्र ल्याउने भन्ने नाउँमा नेताहरू प्रष्ट देखिएका थिए र एउटा आँकडा पनि देखिन्थ्यो। अब के हुन्छ भन्दा गणतन्त्रात्मक सुधार हुन्छ भन्ने, जस्तो 46 सालमा बहुदलीय सुधार, 63 सालमा गणतन्त्रात्मक सुधार हुन्छ र देशमा अब गरिबी हट्छ, अब नयाँ सुदिन आउँछन्, जनताको राज्यका दिनहरू आउँछन् भन्ने परिकल्पना थियो र नेताहरू पनि अगाडि थिए। त्योभन्दा अहिले यो जेनजीहरूको चाहिँ विद्रोह भने यो युवाहरूको समूह थियो तर नेतृत्व को भन्ने थाहा थिएन। अनि त्यसमा अलिकति फरक के थियो भने अब युवाहरूका पनि केही आकाङ्क्षाहरू थिए, केही सुधारका लक्ष्यहरू थिए।
यहाँ त म अहिले आउँछु नै होइन।
जस्तो उनीहरू आम जनताबाट चुनिएको मुख्य शासक चाहिन्छ भन्थे, अनि अब बहुदल यो सङ्घीयताको जरुरत छैन भन्थे। यी दुईटा कुरामा चाहिँ उनले प्रष्टै भनेका थिए कि अब इलेक्टेड अब प्रधानमन्त्री सिस्टम होइन कि राष्ट्रपति अथवा प्रधानमन्त्री अब आम जनताले चुनेको शासन व्यवस्था चाहिन्छ भन्ने माग गरेका थिए। र अनि तेस्रोमा भ्रष्टाचार अन्त्य गर्ने कुरोलाई उनले जोड गरेका थिए। यी तिनवटा माग थिए। त त्यसको चाहिँ तिनवटा मागलाई उठाउने व्यक्तित्वहरू चाहिँ युवाहरू थिए, देखिएका थिएनन्। यसैले पहिलेभन्दा यो भिन्न थियो र यो एकैचोटि आक्रोश भएर अगाडि आएको थियो। त यस्तो अवस्थामा आयो र अहिले एउटा थोरै समयमा एक महिना बित्दा नबित्दै, अब अहिले झन्डै चाहिँ एक महिना भर्खरै बित्यो, अब त्यसको ताप सेलाउन थालेको छ। चाहिँ अब पहिले पहिलेको आन्दोलनको ताप अलि लामो रह्यो, तर त्यसले जे गर्नु पर्थ्यो त्यो गरेन। 46 साल पछाडिको आन्दोलनले पनि जे सुधार गर्छ भने सुधार भएन, फेरि विद्रोह भयो। त्यो विद्रोह माओवादी समेतको विद्रोह आएर गणतन्त्र आयो,
52 पछि
बहुदल गयो, गणतन्त्र आयो। अब गणतन्त्रले पनि यो करिब 15, 16, 17 वर्षकै उमेरमा गणतन्त्र पनि बदनाम भयो। किन गणतन्त्रले गर्नु काम गरेन, गणतन्त्रले गर्नु नपर्ने काम गरिबी बढायो, विदेश पलायनतालाई बढायो, देशभित्रका सबै शैक्षिकदेखि लिएर सारा संस्थाहरू बदनाम भए। त्यो बदनाम भएपछि एउटा निराशा देशमा अगाडि आएको थियो। यो निराशा चिर्न पोलिटिकल पार्टीले सकेका थिएनन्, पोलिटिकल कार्यकर्ताले पनि सकिराखेका थिएनन्। त्यो निराशा चिर्ने नाउँबाट युवाहरूको सन्देश अगाडि आयो र देशमा परिवर्तन पनि भयो। परिवर्तन यस मानेमा भयो किन गणतन्त्र आउँदा राजा हटे, राष्ट्रपति आए, अनि प्रधानमन्त्रीमा प्रचण्ड देखा परे। त्यहाँसम्म प्रधानमन्त्रीमा नयाँ व्यक्तित्व आएको थिएन, एउटा नयाँ व्यक्तित्व थपियो, त्योभन्दा बेसी केही पनि भएन। अब अहिले आएर सत्तामा नजाने युवाहरूको जुन पल्टना अगाडि आयो, त्यसले पनि के गर्यो भने ओलीलाई हटाएर सुशीलाजीलाई प्रधानमन्त्री बनायो। त्योभन्दा नयाँपन केही पाएको छैन। एक महिना भयो, अहिले मन्त्री परिषद पनि पुरा भइसकेका छैन। यस्तो हालतमा अब के हुन्छ, एउटा अन्यलता देशमा छाइरहेको छ।
जस्तो भर्खरै देख्यौँ हामीले जेनजीको प्रोटेस्टपछि त म यसमा आउनेवाला थिएँ, तर तपाईँ आफैलाई चाहिँ मैले के सोध्न चाहेँ भने थोरै इतिहासका कुराहरू पनि गर्न चाहेँ। जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यो हिसाबमा चाहिँ जस्तो 46को परिवर्तन, त्यसपछि लगत्तै फेरि 52 सालको एउटा घटना होइन, सँगै 58 र 62 63, यो राजनीतिक घटनाहरूलाई जोड्दाखेरि चाहिँ यो नेपालमा यो अस्थिरता अथवा भनौँ यो हामीले भोगिरहेको अस्थिरता नियति जस्तो बनेको छ कि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई कसरी केलाउनुहुन्छ?
नेपालको यो तपाईँले जुन प्रश्न गर्नुभयो एउटा दुर्भाग्य हो कि नेपालमा जति राजनीतिक परिवर्तन भए परिवर्तन गर्ने शक्तिहरू इमान्दार भएनन्। परिवर्तन पछाडि जे आयो, किन देशमा पञ्चायत गयो, निर्दलीयता गयो, बहुदल आयो। बहुदल आएपछि सुरुमा जे आशा गरिया थियो त्यो आशामा चाहिँ अग्रगति, सुधारको अग्रगति लिएन। अब नेताहरू पन्छिँदै गए, चाहिँ अनि आन्तरिक कलह चर्किँदै गयो। काङ्ग्रेसकै बिचमा गणेशमान भट्टराई गिरिजा बिचको द्वन्द्व नै चर्कियो। गणेशमान राजनीतिबाट पलायन भए, अनि त्यसै गरी भट्टराईलाई पनि पलायन गराइयो। गिरिजाको सरकार त लामो समयसँग चल्यो, सुधारको काम भन्दा पनि कमाउने काम मात्रै त्यहाँ पनि चर्केर अगाडि गयो, जसले गर्दा माओवादी विद्रोह आयो। अब माओवादी विद्रोह पछाडि देशमा जे परिवर्तन हुन्छ भन्ने सानिया थियो। माओवादी पनि कस्तो हो भने ठ्याक्क पहिलेका बहुदलवादी नेताहरूले जे गरेका थिए त्यही ठाउँमा आयो। काङ्ग्रेसले जे गर्यो एमाले त्यही गर्यो, एमाले जे गर्यो माओवादीले आएर पनि त्यही गरेर कमाउने ठाउँमा गयो। वास्तवमा परिवर्तनको बाटो त्यसले पनि समातेनन्। नसमातेपछि अनि जेनजीको विद्रोह आयो। अब जेनजीको विद्रोह अहिलेको यो जुन विद्रोह आयो, अब यसले एउटा आकार लिने पाएकै छैन। विद्रोह त आयो, विद्रोह नै भन्यो भने माओवादीहरूको विद्रोहमा जति धन क्षति भयो त्योभन्दा कम होइन, धेरै धन यसपालि क्षति भयो, जन मात्रै कम्ती भयो, जन कमसेकम 75-76 जनाको ब्लड सेड भयो। मा चाहिँ अब आर्थिक क्षति भने ठुलो भयो, ऐतिहासिक क्षति भन्यो भने सिंहदरबार जस्तो राज्यको कागजपत्रको शिलापत्रहरूको आफ्ना डकुमेन्टहरूको एउटा भण्डार जुन थियो त्यसमा आगलागी भयो, सर्वोच्च नै बदनाम भयो, उसलाई पनि आगलागी भयो।
ठुलो भयो। यो स्वाभाविक थियो र यो स्वाभाविक थियो यो घटना यो
यो होइन, अहिलेसम्मका विद्रोहमा, नेपालका विद्रोहमा कागजपत्रमाथिको विद्रोह वास्तवमा एउटा राष्ट्रिय अपराध हो। त्यो राष्ट्रिय अपराध चाहिँ यो विद्रोहमा भयो, त्यो गर्नु हुँदैन थियो। ठिक छ, अब सिंहदरबार घरसँग पनि होइन, सिंहदरबारका कागजपत्रसँग मात्रै विरोध भयो। कागजपत्रसँग विरोध हुनु, डकुमेन्टसँग, इतिहाससँग विरोध हुनु भने त त्यो राष्ट्रको अस्तित्व नै सङ्कटमा लाने हो। जसले गर्यो त्यो वास्तवमा परिवर्तनको लागि होइन, देशको अस्तित्वकै खतराको लागि गर्यो भने चाहिँ
अनि यसको परिणाम चाहिँ सही हुन्न भन्ने अर्थ तपाईँको, यसको परिणाम चाहिँ सही हुन्न भन्ने अर्थ।
हजुर म चाहिँ त्यो वास्तवमा पहिलेभन्दा यो भिन्न भयो र यो राष्ट्रघाती भयो क्या।
चाहिँ अब पार्लियामेन्टमा आगो लाग्यो, त्यो धनको पनि क्षति भयो, अनि त्यहाँ डकुमेन्टको पनि क्षति भयो। त्योभन्दा ठुलो क्षति त सिंहदरबारमा त्यति मात्रै होइन, अहिले मालपोत कार्यालयमा जुन आगो लाग्यो, अब अहिले सूचना आइराखेको छ मान्छेका निजी स्वामित्वका डकुमेन्टहरू नष्ट भएका छन्, त्यसलाई सङ्ग्रह कसरी गर्ने? यति ठुलो छ कि अब मान्छेको निजी स्वामित्वमा हेरफेर एउटाको जग्गा अर्काको नाममा दर्ता हुने सम्भावना आएको छ, किनभने रेकर्ड छैन। चाहिँ अब त्यसले गर्दा एउटा अराजकतामा चाहिँ अब मान्छेको निजी स्वामित्वमाथिको सङ्कट अझ चर्को भएर अगाडि आएको छ। किन यो गर्नुपर्ने विद्रोहमा हुनुपर्ने काम थिएन। अब अलि एकछिन मान्नुहोस् कि पुलिसमाथिको आक्रोश आयो, त्यो पनि त्यति माथि जानु त हुँदैन थियो, तर त्यसको केही अर्थ बुझिन्थ्यो कि पुलिसमाथि आक्रोश थियो। अब त्यो कागजपत्रमाथि त आक्रोश थिएन नि, सिंहदरबारका कागजमाथि आक्रोश नहुँदा नहुँदै पनि आक्रोश गयो। अब
अझै निजी क्षेत्र जलेको छ, धेरै निजी क्षेत्रहरू।
चाहिँ जलेर जुन तहस नहस भयो, अब यो वास्तवमा राष्ट्रिय ठुलो क्षति भयो। त्यही कारण मैले यो विद्रोहको नकारात्मक पक्ष भनिरहेको छु। अब यसले राम्रो कुरो के गरिराखेको थियो यो युवाहरूको विद्रोहले भने, अहिलेसम्म राजनीतिक दलले आफूलाई जुन सुधार गरेनन् र कट्टरतावादलाई अपनाउँदै स्वार्थीपनमा गए, किन घोरेपालो गरेर सत्तामा जाने, एउटा अनेक नाउँमा एउटा 6 महिना सरकार चल्छ, त्यहाँबाट फेरि पल्टेर अर्को सरकार आउँछ। अब यो 18 वर्षकै बिचमा 17, 8, 15, 16वटा सरकार बनेका छन्। अनि मन्त्री र भन्छ नि नेपालमा भूतपूर्व प्रधानमन्त्रीहरूको त पल्टनै छ। विदेशीहरू आए भने एकै ठाउँमा 4-5वटा भूतपूर्व प्रधानमन्त्री भेट्छन्, किन अन्त त्यस्तो यस्तो प्रक्रियाले अगाडि जाँदैन। यसमा चाहिँ अब यति धेरै भूतपूर्व 6 महिनामा भूतपूर्व प्रधानमन्त्री बन्ने चलन नेपालमा मात्रै छ। त यसले के गर्यो भने राजनीतिक सुधार गर्दै गरेन, आर्थिक सुधार गर्दै गरेन। मैले अघि पनि भने देशमा के त भयो भन्दा स्वदेशको श्रम शक्तिलाई बाहिर पठाउने, अनि देशमा गरिबी चम्काउने, अनि कमिसनको नाउँमा सबै नेताहरू भ्रष्ट हुने र पैसै मात्रै कमाउने। अब यो भएकै कारणले गर्दाखेरि अनि जो सत्तामा जान्छ उसले चाहिँ सबभन्दा ब्रह्म मै हुँ भन्ने ठान्ने, अनि त्यसैले चाहिँ आफ्नो पार्टी बाहिर पनि एउटा आम मान्छेको भावना अनुसार होइन कि मान्छेलाई किचेर आफू सत्तामा जाने सोच अगाडि राख्ने, जसको परिणाममा चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्दामा चाहिँ त्यसले आक्रोश युवाहरूमा बढायो। मा चाहिँ युवाहरू पहिलेदेखि नै आफ्नो अप्ठ्यारो त महसुस गर्दै थिए, तर लामो एउटा प्रक्रियाले वैकल्पिक शक्ति भएर युवाहरू आएनन्। आक्रोश आफ्नो पेसामाथि, आफ्नो चिन्तनमाथि जुन आक्रोश आयो त्यो आक्रोशलाई नै समातेर उनीहरू विद्रोहमा अगाडि आए। अब विद्रोहमा अगाडि आए र सञ्जालमा सुविधा पनि अगाडि पाइसकेपछि अब सरकार परिवर्तन त भयो। त परिवर्तनले उहाँहरूले माग गरेका जुन त्यो राजनीतिक सुधारका मागहरू, आर्थिक सुधारका मागहरू जुन थिए ती पुरा भएनन्। ती अब अहिले पनि मलाई के लाग्छ भने अब यत्रो ब्लडसेड र यत्रो जनधन क्षति भएर आएको परिवर्तन टाइँ टाइँ फिस हुन्छ कि एउटा सम्भावना अगाडि बढ्दै गएको छ। र अहिले पछिल्लोचोटि अब पुराना पार्टीहरू भनौँ, अब अहिलेका सम्मका मूर्धन्य पार्टीहरू काङ्ग्रेस, एमाले अब पार्लियामेन्ट फर्काउनुपर्छ भनेर गुनगुनाउन थालेका छन्, अनि कागजपत्र बनाएर अदालततिर जाने लेखापढी गर्न सुरु गरेका छन्। त यसको अर्थ फेरि हिजोको जुन सरकार थियो यो सुशीला सरकारलाई पल्टाएर फेरि चाहिँ न्याय दलकै सरकार आउने, दलकै सरकार अहिले के लाग्छ डेमोक्रेसीको नाउँमा दलकै सरकार चाहिन्छ भन्ने नाउँमा सुधार नगर्ने। किन यो अहिलेको जुन संविधान छ यो हुबहु देशमा टिक्ने संविधान बनेन। यसमा यसलाई फाल्ने होइन, यसलाई सुधार्ने हो। म चाहिँ सुधार गर्ने हो भने यसका जे जे कमी थियो त्यसलाई हटाउनु पर्यो। यदि कमी हटाएन भने त मलाई लाग्छ संविधानै फालिन्छ। म चाहिँ अन्ततः गएर त्यो संविधानै फाल्ने ठाउँमा अहिले यी नेताहरू जुन गइराखेका छन्, जस्तो मलाई लाग्छ अहिले तिन चारवटा पार्टी, काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, समाजवादीका नेताहरू, माओवादीका नेताहरूले यो अहिले शासन गर्ने शासकहरूले छोडेर, त्यसका चिफहरूले शासन छोडेर दोस्रो पुस्ता तेस्रो पुस्तातिर शासन सत्ता पार्टी सत्ता जिम्मा लगाउने अनि उसले सुधारेर यो चुनावको बाटोमा जाने हो भने त्यो एउटा विकल्प थियो।
त उनीहरू सत्ता छोड्ने पक्षमा छैन। काङ्ग्रेसको त अलिक खुकुलो खुकुलोपन आउन थालेको छ। अब यतापट्टि एमालेको जब्बर भएर हिजो सत्ताबाट पछारिएर पनि फेरि सत्तामै आउन सक्छु, सुधार होइन। अहिलेसम्म यो यो गल्ती भयो, यो यो कमी भयो भनेर चाहिँ अहिले पनि एमाले भनिराखेका छैन। भनिरहेको छ विदेशी शक्ति आएर मलाई पल्टायो भने। मलाई लाग्छ नेताहरूको कुबुद्धि, काङ्ग्रेस एमालेको जुन गठबन्धन सरकार थियो त्यो सरकारमा रहेको ओलीजी प्रधानमन्त्री, ओलीजीको कुबुद्धि र त्यसमा शेरबहादुरजीको पनि कुबुद्धि थपिएर यो दुर्दशा भएको हो। कुनै विदेशीको खेल भन्दा पनि उनीहरूको कुबुद्धिले गर्दा युवाहरूमा आक्रोश आयो, आक्रोश आएर त्यसले ठुलो क्षति गर्यो। अब सुधार गर्नुपर्ने रहेछ भनेर सुधारको बाटोतिर जाने आफ्नो नेतृत्व जब हुँदा खाँदाको प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो।
भनेपछि अहिलेको राजनीतिमा प्रचण्ड चाहिँ अलिक सेफ साइडमा हुन्।
होइन, त्यो गर्नुको ठाउँमा उनीहरू त्यसलाई रियलाइज गर्न लागेका छैनन्। अहिले पनि ओलीजीको भनाइमा गल्ती भयो भन्ने त कहीँ आएको छैन। गल्ती यो सुधार गर्नुपर्ने रहेछ, यो कमी रहेछ भन्ने कुरो त आएको छैन। त त्यसको मतलब यो अहिलेको सिस्टममा सुधार उनीहरू चाहिराखेका छैनन्। यसैलाई फर्काएर फेरि हिजोकै यो खाते पिते स्वराजमा चाहिँ स्थापित गर्न उनीहरू लागिराखेका छन्। यसलाई यो मलाई लाग्छ कि पार्लियामेन्टकै सरकार लिएर आएर अहिलेका युवाहरूमाथि कारवाही गर्नतिर लागेका छन्। उनीहरू यो सरकार पार्लियामेन्ट आयो भने त फेरि पार्लियामेन्टको सरकार बनिसकेपछि त अहिलेको यो विध्वंस जुन भयो त्यो विध्वंसको खोजी खोजी कारवाही गर्दा यिनै युवाहरू पर्ने भए त्यो ठाउँमा यो सरकार जान खोजेको छ। र अब युवाहरू साँच्चीकै फेरि सङ्गठित भएर राजनीतिक रूपले सुधार गर्ने बाटोमा जान चाहेनन् भने चाहिँ देशको क्षति त भयो। फेरि अर्को त्यसको एउटा भाषामा क्रान्तिबाट प्रतिक्रान्ति हुने भयो। किन हिजो पञ्चायतमा त के भएको थियो भने पञ्चहरू भागे, बहुदल आयो, उनीहरू त्यही सुधारिएको जुन सिस्टम हो त्यसमा उनीहरू पनि दल खोलेर आए, पञ्चहरूले स्वीकारे परिवर्तनलाई। म चाहिँ अब राजतन्त्र आइसकेपछि राजावादीले परिवर्तन स्वीकारे, राजावादी भनिएका पार्टीहरू पनि चुनावमा गणतन्त्र भएको संविधानको चुनावमा आए, उनीहरूले त्यो परिवर्तन स्वीकारे। तर अहिले यो परिवर्तन युवाहरूले ल्याएपछि युवाहरूले ल्याएको परिवर्तनलाई पुराना दलका नेताहरूले स्वीकारिराखेका छैनन्, उनीहरू यसलाई उल्टाउन चाहन्छन्। यो उल्टाउने कुरो अगाडि जुन आएको छ त यसले के गर्छ भन्दा एक त देशमा परिवर्तन गर्दैन, अर्को कुरो उल्टाउने प्रक्रियामा युवाहरू पनि त्यसको काउन्टरमा आयो भने फेरि द्वन्द्व चर्किन्छ। मा चाहिँ युवाहरू परिवर्तन गर्ने, मा चाहिँ अनि फेरि सेनाको भूमिका अगाडि आउन सक्छ। हिजो नै भन्ने हो भने मलाई लाग्छ ओलीजीले 24 गते राजीनामा दिइसकेपछि त्यतिखेरै राष्ट्रपतिले राष्ट्रपति शासन लगाइदिएर सेनालाई परिचालन गरेको भए पनि यति ठुलो नोक्सान हुने थिएन। दोस्रो गल्ती प्रधानमन्त्रीले जे गल्ती गरेका थिए त उनले राजीनामा दिइसकेपछि राष्ट्रपतिले आफ्नो जिम्मेवारी बोकेनन्, राष्ट्रपति आफ्नो अभिभावक, देशको अभिभावक हुन सकेनन्। त्यो हुन नसकेको कारणले अर्को ठुलो क्षति भयो। अनि पछि गएर सेना अगाडि आयो, सेना अगाडि आएपछि यो आगलागी रोकिने स्थिति आयो। भन्छ अहिले पनि म के देख्छु भने नेताहरूको कुबुद्धिले यो पार्लियामेन्ट फर्काएर फेरि यो जेनजीमाथि कारवाही गर्ने ठाउँमा उनीहरू पुगे भने अर्को एउटा विध्वंस सुरु हुन्छ। त्यो विध्वंसले फेरि सेनाको भूमिका अगाडि आउनुपर्ने स्थिति आउँछ कि सेना अगाडि आएन भने अझ ठुलो रक्तपात हुनसक्छ। त्यो अवस्था अगाडि आइराखेको छ। र यसको निम्ति मलाई लाग्छ कि अब युवाहरू अझ सचेत हुन जरुरी छ। उनीहरू अनेकौँ यो टेक्निकल इस्यु, फलानालाई हटाइदिए, ढिस्कानालाई हटाइदिए, प्रधान न्यायाधीश हटाए, यो टेक्निकल इस्युमा जाने होइन। उनीहरू वास्तवमा एकजुट भएर हिजो सडकमा उनीहरूले जे माग गरेका थिए, संविधान सुधारको माग गरेका थिए, त्यो संविधानको सुधारको मागतिर गए भने सायद त्यसले यही सरकारमा, अहिले सुशीलाकै सरकारमा पनि परिवर्तन गर्न सक्छ। र त्यसो नगरेर टेक्निकल इस्युमा गयो भने उनीहरूको बिचमा फाटो हुन्छ।
यो त संवैधानिक अनुसार गठन भएको सरकार हो र यो, किनकि सरकार यो बन्दै गर्दाखेरि संविधानको धारा उपधारामा टेकेर त फेरि भएको गठन होइन यो सरकार।
होइन, त्यो त भन्ने हो भने यो अहिलेको जुन संविधान छ, त्यो संविधान जुन 62-72मा बन्यो, त्यो संविधान अन्तर्गत थियो र भने आन्दोलनले संविधान सम्झिँदैन के, परिवर्तन सम्झिन्छ। किन त्यतिखेरको 47को संविधानमा त राजा अपरिवर्तनीय भनेर लेखाएको थियो। आखिर आन्दोलन उठेपछि त परिवर्तन गर्यो
भनेपछि दलविहीनताले त झनै अर्को अन्यल खडा गर्दैन।
होइन। अहिले दलविहीनताको त आन्दोलन होइन नि, आन्दोलन के हो भने संविधान सुधारको हो।
अब संविधान कोल्याप्स गर्न पनि माग गरेका थिएनन्, त सुधार पनि भएन। संविधान सुधार भएर अब के के सुधार गर्नु आधारभूत रूपमा चाहिँ अब संसदीय पद्धति देशमा अभाव भयो। चाहिँ यो पञ्चायती शब्द त मैले प्रयोग गरेँ जस्तो त भयो, तर भयो चाहिँ त्यही। किन संसदीय पद्धति भने के देशमा 1 लाखभन्दा धेरै राजनीतिक कार्यकर्तालाई राज्यले पाल्ने भएको छ। किन अहिले भन्नुहोस् न, मन्त्रीहरू मात्रै 110 जनाभन्दा बेसी छन्, अनि सांसदहरू मात्रै 1000 जना जति छन्, अनि स्थानीय निकायका भन्ने हो भने लाखका हाराहारीमा स्थानीय निकायमा जुन सदस्यहरू छन् तिनलाई राज्यले पाल्नुपर्छ। यति खर्चालु संविधान अगाडि आयो, भार भयो, संहिता नै भार भयो अथवा यो संविधानको समग्रता नै देशको आर्थिक भार उठाउने कुरो भयो।
संहिता भार भयो भन्ने,
यसलाई सुधार गर्नु थियो। त यसलाई सुधार गर्दा सानो पार्लियामेन्ट भयो भने खर्च कम हुन्थ्यो। स्थानीय निकाय पनि 700 होइन 300 स्थानीय निकाय, वार्डहरूको सङ्ख्या यथावत राखेर पनि स्थानीय निकायको सङ्ख्या घटाउने हो भने त्यसले आर्थिक भार कमजोर गर्न सक्थ्यो। यो सुधार अहिले जरुरी थियो। युवाहरूले उठाएको कुरो यहीमा थियो। तर अब उनीहरू सङ्गठित भएनन्, धेरै सचेत भएनन्। अब फेरि नेताहरू जस्तो आन्दोलन पछाडि सत्तामा जाने ख्वाब युवाहरूको रहने यो राम्रोपन थियो, तर यो राम्रोपनलाई नेताहरूले दुरुपयोग गरे। अब उनीहरू युवाहरू त सरकारमा आएनन्, युवाहरूले सुशीलाजीलाई एउटा राम्रो कानुनी वेत्ता भनेर नाउँमा सुशीलाजीको प्रधानमन्त्रीलाई उनले स्वीकारे।
तर
अब उनलाई चाहिँ अब त्यो कस्तो भयो भने यो संविधान बचाउने नाममा सुशीलाजीको सरकार त ऐँजेरू जस्तो भएको छ, कतिखेर फालिने हो टुङ्गो छैन।
कतिपयले चाहिँ अहिले सुशीला प्रधानमन्त्री हुनुहुँदै गर्दा पनि जस्तो ओमप्रकाश अर्याल, कुलमान घिसिङ, तर डिफ्याक्टो मन्त्रीको रूपमा चाहिँ धेरैले मूल्याङ्कन गरेका छन् क्या अहिले। भनेको जस्तो बालेन्द्र शाह मेयर भए पनि अहिलेको गृहमन्त्री चाहिँ आफैमा अर्को बालेन्द्र शाह हो भन्ने पनि विश्लेषण छ। तपाईँ यसलाई के भन्नुहुन्छ डिफ्याक्टोको कुरामा?
होइन, त्यो मलाई लाग्छ त्यो अलिक त्यो खुद्रा कुरामा भन्ने हो भने अब दल नभएपछि सरसल्लाह गर्ने त यिनै मान्छे भए। अब अहिलेको यो सरकारको सल्लाहकार अथवा भित्री गुदी भने तपाईँले भनेको बालेन नै हो। किन पहिले बालेनको नाम आएको थियो प्रधानमन्त्रीमा, अब बालेन नै सरकारमा आएको भए एउटा सजिलो हुन्थ्यो। आन्दोलनकारीको भूमिकामा त बालेन नै थिए। किन मलाई लाग्छ यो युवाहरूको बिचमा घुलमिल हुने र अहिले पहिलेदेखि युवाहरूलाई सञ्चालन गर्न खोज्ने बालेनको हैसियत देखिन्थ्यो, जुन कुरो सुशीलाजीमा थिएन। म चाहिँ अब बालेनले पनि के सोचे, समस्या गाह्रो छ सम्झाउन सकिँदैन भन् ठाने, अथवा इलेक्टेड भएर मात्रै आउँछु भन् ठाने, अब के के ठानेर उनी सब सरकारमा उनलाई युवाहरूको जेनजीहरूको सबभन्दा एक नम्बरमा छानिएको त बालेन नै थिए। उनले छोडेर सुशीलाजीलाई लिएर आएपछि अब ब्याकडोरमा सुशीला चलाउनेमा अहिले बालेन देखिन्छन्। जब उनको पनि हैसियत चाहिँ के भएन भने राजनीतिक सुधारमा जाने भएन कि। अब अहिले जे आएको छ व्यक्ति सुधारमा प्रधान न्यायाधीशलाई हटाऊ, अख्तियारलाई हटाऊ, वा चाहिँ अति मान्छे हटाउनु पर्ने मान्छे हटाउनु नै पर्ने पनि थियो होला। तर सिद्धान्त मुख्य चाहिँ के हो भने पहिले संविधान सुधार थियो। संविधान सुधार गरेपछि मात्रै यी सबै मेकानिजमहरू सुधार गर्न सकिन्छ। एक एकजना व्यक्तिलाई सुधारेर सुधार गर्न सकिँदैन। त त्यस कारण हिजो नै सरकारलाई म्यान्डेट के दिनु पर्थ्यो, संविधान सुधार गर्ने म्यान्डेट पनि दिनु पर्थ्यो, लिनेले पनि लिन जानु पर्थ्यो र दिनेले पनि दिन सक्नु पर्थ्यो। अब त्यतिखेर आन्दोलनको ताप थियो, त्यतिखेर संविधान सुधार गर्ने विधायकी अधिकार पनि मन्त्री परिषदलाई दिएको भए म चाहिँ मलाई लाग्छ धेरै मान्छेले बनाएको संविधान चाहिँ राम्रो हुन्छ भन्ने कुरो त गलत साबित भइसक्यो नि। 600 त्यहाँ 3 जना कि 5 जनाले बनाएको संविधानमा चाहिँ अब 10 वर्ष पनि नभइकन यो बेहालमा आयो। यत्रो देशमा विद्रोह बोलाउनु संविधानकै कारण हो। त्यही संविधान टेकेर नेताहरूको बेमानी गर्ने एउटा अराजकता फैलाउने बाटो त यो संविधानले नै नेताहरूलाई दिएको थियो। सुधारको बाटोमा त कुनै नेता आएनन्, कमी कमजोरी के छ भनेर देखा परेन। सबैका विचार समेटे नामक संविधान त्यो संविधानको ठेली नै यत्रो बनाइयो अनि त्यो ठुलो ठेलीमा यति धेरै समस्या छन्, सुधार गर्न नसक्ने अवस्थामा आएपछि यो संविधानलाई सुधार गर्ने ठाउँमा त्यो सुरुमै जेनजीहरूको विद्रोहको 24-25 गतेतिर नै यो 27 गते सरकार बन्यो। 27 गतेको सरकारमा म त के देख्छु भने राष्ट्रपति चाहिँ सबभन्दा उनले संविधान जोगाए भन्छन्, देश जोगाएनन्, संविधान सुधार गरेनन्।
अब संविधान जोगाएँ, जुन संविधान त देशको कटमुल्ला भएर बसिरहेको छ, जुन संविधानले देशलाई अग्रगति दिएको छैन त्यसलाई राष्ट्रपति समेत लागेर सुधार गर्नु पर्थ्यो। राष्ट्रपतिको चेतना चाहिँ के भने काङ्ग्रेसको भयो, काँचो काङ्ग्रेसको भयो र उनी देशको अभिभावक होइन, काङ्ग्रेसको अभिभावक हुन खोजे। र अहिले पनि घुमाइ फिराइ मलाई लाग्छ दलहरू सबै मिलेर राष्ट्रपतिको माध्यमले फेरि काङ्ग्रेसकै सरकार ल्याउन लागेका छन्, यो सुधारको बाटोमा लागेका छैनन्।
प्रश्न विविध छन्, धेरै छन्। यो सरकारको लागि, यो अहिलेको प्रधानमन्त्रीको लागि चाहिँ अर्को प्रश्न के पनि छ भने जस्तो राजनीतिज्ञहरूले चाहिँ राजनीति सञ्चालन गर्ने हो, गैर राजनीतिक मान्छेहरू चाहिँ सरकारमा सत्तामा जाँदाखेरि त्यसले चाहिँ देशलाई एउटा निश्चित उत्थान गर्दैन, देशलाई झनै भड्खालोमा लान्छ भन्ने तर्कहरू पनि आएका छन्। जसरी जेलेन्स्कीको उदाहरण दिएको छ, जेलेन्स्की आफैमा युक्रेनका राष्ट्रपति उति बेलाका गैर राजनीतिक मान्छे थिए। गैर राजनीतिक भएकोले गर्दाखेरि उनले राजनीतिक सेन्सहरू उसमा नभएकोले गर्दाखेरि देशले दुर्गति भोग्यो भन्ने तर्क पनि छ अहिले। भने यो गैर राजनीतिक मान्छेहरूबाट शासित हुँदाखेरि देशले चाहिँ एउटा सही निकास पाउँछ र?
होइन, यो मलाई लाग्छ यो अस्थायी सरकार हो। त्यो अस्थायी सरकारले तोकेको काम गर्ने हो, उसलाई तोकियो निर्वाचन मात्रै। निर्वाचन त यसै पनि भइहाल्यो। यो जेनजी विद्रोहको लक्ष्य भनेको निर्वाचन थिएन के।
निर्वाचन हुन्छ र तपाईँ के देख्नुहुन्छ सम्भावना?
अब होइन, सुन्नु न, यदि सबै लाग्ने हो भने निर्वाचन हुन्छ। अब सबै एकै ठाउँमा लागेनन् अथवा पोजिटिभली अगाडि गयो, जस्तो अहिले राम्रो कुरो के हुनसक्छ भने यी गनाएका नेताहरूले पार्टी नेतृत्व छोड्ने, अनि यिनले पार्टी नेतृत्व छोडेर अनि नयाँ नेतृत्व कायम गर्ने र नयाँ नेतृत्वले संविधान सुधार गर्ने, एकछिन मान्नु, संविधान सुधार गर्ने एजेन्डाका साथ चुनावमा जाने र अनि नयाँ पार्लियामेन्टले संविधान सुधार गर्ने कुरो हुन सक्छ। म चाहिँ पोजिटिभली सोच्ने हो भने। तर अब यहाँ के छ भने नेताहरूको इगो के छ भने उनीहरू नै आफू हामी अहिले पनि काबिल छौँ, अहिले नै देश हामीले बनाउँदै थियौँ र बनाउन तयार छौँ भन्ने कुरोमा काङ्ग्रेसभन्दा पनि बलियो भएर एमाले अगाडि आएको छ। जबकि आम मान्छेले एमालेको नेतृत्वमाथिको विस्मृति, त्यसमाथिको जहाँ अविश्वास यति तीव्र बनाएको छ, नेताहरू त्यो कुरोलाई सम्झिराखेका छैनन्। हामी जनताबाट तिरस्कृत भयौँ भन्ने कुरो उनीहरूले ठानेका छैनन्, जसले गर्दाखेरि यो सरकारलाई मा चाहिँ झन् अप्ठ्यारो भएको छ। सरकारले चुनाव गर्न पनि गाह्रो भएको छ, किन नेताहरू पोजिटिभ भएर आएका छैनन्, अब सुधारको बाटोमा आएको छैन। मलाई लाग्छ अहिले नै नेताहरूलाई पार्टी नेतृत्वमा यी पुराना नेताहरूले छोड्ने हो भने र नयाँ नेताहरूले संविधान सुधार गर्ने बाटोको साथ चुनावमा आउने हो भने चुनाव हुन्छ।
त्यसो भए
त्यसो होइन भने त मलाई अहिले के देख्छु भने उनीहरू के लागेका छन्, पार्लियामेन्ट उठाउन लागेका छन्, जेनजीहरू त्यसको विरोधमा आउन लागेका छन् भन्दा यो द्वन्द्व चर्केर त चुनाव हुने त कुरो हराइहाल्यो नि। अब यो मलाई लाग्छ यहाँले भने जस्तै सुशीलाजीले अब आम रूपान्तरण यो अस्थायी सरकारले गर्न सक्दैन। यसले गर्ने भनेको तोकिएको काम, अब संविधान सुधार र निर्वाचन भने भए यी दुईवटा काम उसले गर्न सक्थ्यो, किन त्यसले निष्पक्षताका साथ संविधान सुधार गर्न सक्थ्यो। त्यो संविधान सुधार गर्ने विधायकी अधिकार उसलाई दिनु पर्थ्यो। अनि त्यो विधायकी अधिकार अब हामी नभइकन संविधान सुधार हुँदैन भनेर उनीहरूले बनाएको संविधानले 10 वर्ष पनि टिकेन। 600 जना मान्छेहरूको भेलाले जे संविधान बनाए, नाम त संविधान सभाले बनाएको संविधान, जुन संविधान नेपाल अनुकूलको हुँदै भएको छैन। म चाहिँ अब धेरै मान्छे बसेर मात्रै संविधान राम्रो आउँदो रहेछ भन्ने कुरो त पुष्टि भएन। पर त्योभन्दा राम्रो एउटा स्थिर सरकार त अब 46 सालको चाहिँ कृष्णप्रसाद भट्टराईको संसद यो समय के अरे कानुनी अधिकार समेत पाएको क्याबिनेटले बनाएको संविधान, जसलाई 47 सालको संविधान भनिन्छ, त्यसले एउटा बरु स्थायित्व दिएको थियो। पछि विद्रोह भयो, नेताहरूकै कारणले विद्रोह भयो, संविधानको कारणले त्यसको विद्रोह भएको थिएन। भन्छ अहिले पनि मलाई लाग्छ यहाँले भने जस्तो अब यो अन्यलतामा दिएको टास्क भनेको अहिले यो सरकारको चुनाव गराउनेमा छ। चुनावमा जानेको मनसायमा न पोलिटिकल पार्टी छन्, जेनजी त चुनाव लड्दैन, ऊ त विद्रोही शक्ति हो। अब यो भनेर उसले आफ्नो काम पुरा गरेर ऊ ब्याक बसिया छ। ऊ ब्याक बस्नुभन्दा चाहिँ शक्ति अब विद्रोही शक्ति सेलायो, अब हाम्रो राज फर्काउनुपर्छ भनेर उनीहरू लागेका छन्।
तर पनि तर मन्त्री तर पनि जस्तो अब यो जेनजीहरूको चाहिँ जुन मागहरू छ नि अहिले, जस्तो मन्त्री फलानालाई बना, अख्तियार प्रमुखले राजीनामा दिए, यस्ता यस्ता कुराहरूले त यो जेनजी चाहिँ क्रान्तिकारी गरेर पोजिटिभ कुराहरू परिवर्तन गर्न आएको हो कि अथवा बार्गेनिङ गर्न आएको हो भन्ने प्रश्न त्यहाँ पनि त रह्यो नि फेरि।
अनि मलाई जेनजी भने शासक परिवर्तन गरेर शासक हुन आएको शक्ति होइन। युवाहरू भने एउटा आक्रोश आयो, उनी देशमा एउटा अस्तव्यस्तता देखे, भ्रष्टाचार देखे, निराशा देखे, निरङ्कुशता देखे, अनि त्यहाँ देशको परिवर्तन भएन भन्ने कुरो देखेपछि एउटा आक्रोश आयो। त्यो आक्रोशबाट नेताहरूले शिक्षा लिनु पर्थ्यो। अहिले पनि यो आक्रोशलाई स्वीकारेर अब हामीले शासन गर्न जानेनछौँ भनेर यो नेतृत्वले छोडेर नयाँ नेतृत्व, पार्टी त यो डेमोक्रेटिक सिस्टममा पार्टीको भूमिका नभएर त हुँदैन। त्यो पार्टीलाई राम्रो बनाउनु पर्यो, नेतृत्व गर्न विश्वासिलो नेतृत्व बनाउनु पर्यो। त्यो दिशातिर जाने हो भने सुशीलाजीको भूमिका पनि पुरा के हुन्थ्यो भन्दा उनले निष्पक्ष रूपले चुनाव गराउन सक्ने थिएन, चुनावमा त्यो बाटोमा आउनु पर्थ्यो। तर नेताहरू के छन्, घुमाई फिराई हिजोकै सत्ता फर्काउनमा लागेका छन्। त्यसमा राष्ट्रपति समेत मिलेर म चाहिँ हिजोको सत्ता फर्काउन लागिसकेपछि त द्वन्द्व त चर्किने भयो, समस्या त हल नहुने भयो। मान्नुहोस् चुनाव हुन सकेन र सुशीलाजी अगाडि आउनुभयो भने अब सजिलै फेरि युवाहरूले पुरानै नेताहरूलाई नेता मानेर, पुरानै पार्टीका नेताहरूलाई नेता मानेर बस्ला, त्यो पनि त्यति सजिलो देखिँदैन। किन एकचोटि आक्रोश उठिसकेपछि फेरि आक्रोश उठ्छ। किन अब पुलिस अहिले हिजोको जस्तो आदेश दिने बित्तिकै गोली हान्ने अवस्थामा छैन। किन अहिले नै भूतपूर्व प्रधानमन्त्री भट्ट हाम्रो केपी ओलीलाई गिरफ्तार गर्न भन्दा पुलिसले मानेन। किन हिजो गोली चला भनेर आदेश दिए, गोली चलाए, आखिर पुलिसकै स्टेसन सबै जल्यो। किन त्यसमा त सरकार जिम्मेवार हुन सकेन, सरकार त भाग्ने स्थितिमा आयो, प्रधानमन्त्री त आफू सुरक्षित हुन हेलिकप्टरमा भागे, आखिर पुलिस त घर घरमा आगो लागेर भाग्नु, अफिस अफिसमा आगो लागेर भाग्नुपर्ने स्थिति आयो। त्यसो हुँदा पुलिसले त्यो जिम्मेवारी बोकेन। म चाहिँ अब पुलिस अहिले शासक नभएर पुलिस त भोलिन्टियर भयो त। यो हालतमा देश पुगिसकेपछि त्यसको जिम्मेवारी नेताहरूले बोकेर सजिलो बाटोमा गएर सुधारको बाटोमा जानुपर्ने हो। यसले त मलाई लाग्छ नेताहरूको जे गति गर्दैछन् फेरि देशमा अर्को विद्रोह बोलाइराखेका छन्, अर्को असन्तोष बोलाइराखेका छन्।
भनेपछि जस्तै एमालेकै कुरामा सन्दर्भमा चाहिँ केपी ओलीको स्थानमा चाहिँ विद्या भण्डारी आउनुभयो भने एमाले फेरि रिभाइभ हुन्छ अथवा एमाले त्यो सच्चेको बाटोमा गएको भन्ने अर्थ लगाउन सकिन्छ?
अनि नयाँ व्यक्तित्व आयो भने अब आशा मान्छेको अलिकति नयाँ भएर आउँछ। किन यिनै नेताहरू जस्तो अहिले जुन शासनमा छन्, मा चाहिँ अब ओलीजी भयो, हाम्रो ईश्वर पोखरेल भयो, शङ्कर पोखरेल भयो, अब यिनीहरू नै फर्किए भने त कति पत्याउँछन् मान्छेले थाहा छैन। अलि नयाँ मान्छे, योभन्दा अलि भिन्न विवादमा नआएको र अलि मान्छेले चिनेको मान्छे भनेको त विद्याजी नै हो। यदि विद्याजीकै चाहिँ नेतृत्वमा पार्टी पुनर्स्थापित भयो भने एमाले रिभाइभ हुनसक्छ। होइन भने त अहिले ओली एमाले सिद्ध्याउनु भनेको त ओलीलाई नै राखेर चुनावमा जाने हो। त्यो एमाले सिद्धिन्छ, सजिलो गरी सिद्धिन्छ। म चाहिँ अब एमाले ओलीले के बुझेको छन्, म भएपछि पार्टी सिद्धिन्छ भन्छन्। मलाई लाग्छ कि एमालेमा ओली भएपछि चाहिँ एमाले सिद्धिन्छ। म चाहिँ त्यो उनले बुझेको छैन। उनले आफूलाई जहिले पनि के ठान्ने भने हिजोको क्रान्तिकारी, हिजो 72 चाहिँ हिजो 46 सालमा को ओली म त्यस्तै छु भन्ने मान्छेलाई लाग्छ। किन प्रचण्डलाई पनि त्यही लाग्ने हो नि। प्रचण्ड म अहिले पनि त्यही 72को प्रचण्ड छु, हिजोको जनयुद्धको प्रचण्ड छु। अस्ति कहाँ भन्दै थिएँ, त्यतिखेर त म यस्तो शक्तिमा थिएँ, दुईवटा गाडीमा अगाडि पछि बन्दुक लगाएर म चाहिँ भोट हाल्न जान्थेँ। यस्ता कुराहरूको उनीलाई त्यो ख्वाब छ।
त्यो भ्रममा छन्।
म चाहिँ त्यो ख्वाबले चाहिँ उनीहरू अहिले त्यति गरेर आएर जनताको यत्रो रक्तपात गरेर देशमा मैले केही गर्न सकिनँ, यो रियलाइज छैन। न ओलीमा छ, न शेरबहादुरमा छ, न प्रचण्डमा छ। केही गर्न सकिनँ भन्ने रियलाइज नभएर मैले त धेरै गरेका थिएँ, किन बन्दुक अघि पछि लाएर भोट हाल्न जान्थेँ, यस्ता कथाहरू गर्छन्। त यस्ता कथाहरू गरेर देशमा त झन् अराजकता ल्याउने कुरो मात्रै भयो। त्यस कारण मलाई लाग्छ अब सुशीलाजी सफल हुने भनेको त यी नेताहरूले आफू सुध्रिने कुरोमा आए भने त सफल होला, होइन भने त अर्को ठुलो सङ्कट देशमा आउँछ। मलाई लाग्छ पार्लियामेन्ट फर्कायो भने पनि अब आम अब युवाहरू मात्रै नभएर जस्तो 24 गते भनौँ न, 23 गते युवाहरू आए, 24 गते त को को आयो, को को आयो, आम मान्छे आयो, विदेशी त आएनन् नि। अहिले ओलीजीले जम्मै विदेशी आएर गोली चलाए भन्ने अर्थले कुनै अर्थ राख्दैन। किन त्यसै थियो भने त सरकारले के हेरेर बसेको थियो त? विदेशीले हतियार लिएर यहाँ आइपुगिन्जेलसम्म सरकार त्यतिखेर त ओलीजीकै सरकार, सेना उहाँसँग, पुलिस उहाँसँग, प्रशासन उहाँसँग थियो, त त्यो उनीहरूले किन थाहा पाउनु भएन? त्यस्तो बेकुफ मान्छे प्रधानमन्त्री भएर पनि देश शासन चल्छ त? म चाहिँ त्यो उहाँको कथनीमा त्यो आफूलाई त्यो आरोप लगाएर आफू बाँच्ने, म चाहिँ राष्ट्रवादी हुँ, राष्ट्रवादी नेता भएको नातामा मलाई हटाए भन्ने तुकमा चाहिँ आफ्नो बचाव गर्न खोज्ने कुरो मात्रै हो। वास्तवमा रियालिटी भनेको उहाँकै बेकुबीले गर्दा
सेनाको भूमिकालाई के भन्नुहुन्छ 24 गतेकोलाई विशेष गरी?
सेनाको भूमिका त मलाई लाग्छ सराहनीय छ, अलि सराहनीय। मैले अघि पनि भने ओलीले राजीनामा दिइसकेपछि राष्ट्रपतिले सेना परिचालन गर्नु पर्थ्यो, त्यो राष्ट्रपतिको दोष हो, किन सेना आफै कुद्नु त भएन। अब भोलिपल्ट बाध्य भएर 24 गते बेलुका सेना अगाडि आयो, सेना त्यतिखेर नआएको भए अझ धेरै रक्तपात हुन्थ्यो। म चाहिँ त्यतिखेर अभिभावक को हो भन्दा राष्ट्रपति हुन सकेनन्, अभिभावक सेना भयो। र अहिले पनि आम मान्छेले सेना आएको थियो र हामी बाँच्यौँ भन्नेमा छन्। चाहिँ अब मलाई लाग्छ भोलि पनि फेरि द्वन्द्व चर्कियो भने अभिभावक सेनै हुने स्थिति आउँछ। किन चाहिँ अब अहिले अस्ति तुरुन्तै अस्तव्यस्तता नआओस् भन्ने कुरोमा सेना पनि छ, किन सेनालाई राजनीतिक सुधार चाहिए होइन नि, सेनाले त शान्ति मात्रै हेर्छ। राजनीतिक सुधार त राजनीतिक नेताहरूले खोज्ने हो, राजनीतिक नेताहरूको सुधार भने चाहिँ हिजोकै शासन फर्काउने। जस्तो अहिले बुद्धिजीवीको नाउँमा के चाहिँ स्वार्थी मान्छेहरू के भन्छन् भने अब हिजोकै पार्लियामेन्ट नरहेकन हुँदै हुँदैन। अहिले वक्तव्य शक्तिको बाजी चलेको छ भने के हो भने यो अराजकता अहिलेको जुन संविधान छ त्यो अराजकता फैलायो भने ती अराजक मान्छे सबै आफूलाई शासक ठान्छन्, यसमा एकदम सुमधुरता ठान्छन्, उनी सुधारको बाटोमा कोही पनि छैनन्। त्यो सुधारको बाटोमा कोही पनि नभएको भएर घुमाइ फिराइ हिजोकै पार्लियामेन्ट फर्काएर फेरि चाहिँ हिजोकै यो लुटको स्वराज कायम गर्ने कुरोमा उनीहरू लागेका छन्। तर मलाई लाग्छ अब स्थिति ब्याक टु the मङ्गलमान भएर त्यति जाँदैन, किन यदि नेताहरू ब्याक टु the मङ्गलमान हुन चाहे भने फेरि अब विद्रोहले अब चाहिँ अरू धेरै शेरबहादुरको जस्तै हमलामा नेताहरू पर्न सक्छन्। चाहिँ त्यो नेताहरूले बुझे हुन्छ। एकचोटि देशमा आक्रोश आएर हात छोडिसकेपछि नेताहरू सुध्रिएनन् भने फेरि त्यही दशा रिपिट हुन्छ भन्ने कुरो पनि उनले बेलैमा जाने हुन्छ। त्यो नगरेका कारणले त मलाई लाग्छ देश अझ सङ्कटग्रस्त रूपमा अगाडि बढिरहेको छ।
अनि यही परिप्रेक्ष्यमा चाहिँ राजाको पक्षमा पनि ठुलो माहौल एउटा खडा हुँदै थियो होइन? अब यो राजाको हकमा तपाईँ के देख्नुहुन्छ?
अनि मैले के देखिरहेको छु भने राजाले यसपालि अलि आफू धेरै रियलाइज गरेछन् मैले बुझेँ। किनभने राजालाई के लाग्थ्यो भने हिजो 63मा पनि आम जनताको आक्रोश मप्रति आएर होइन, केही मान्छे र केही विदेशी शक्तिले मलाई हटाए भन्ने भ्रम राजालाई थियो। किन 63मा जति मास राजाको विरोधमा आयो ती जनताले चाहेर राजतन्त्र गयो भन्ने भन्दा पनि विदेशीहरूको खेल, केही नेताहरूको खेलले यस्तो भयो भन्ने लागेको थियो। त यसपालि अब अस्ति फागुनमा नै राजाले म अगाडि बढ्छु मलाई साथ देऊ भनेर भने, आखिर मास त साथ दिन आएन। म चाहिँ यहाँ काठमाडौँमा एयरपोर्टबाट आउँदा जति मास आए राजाले के भन्छन् भनेर सुन्न आए, अब त्योभन्दा पछि यो तिनकुनेमा त मास त्यसरी आएन। अब त्यसबाट राजा खुम्चिएर बसिराखेको बेलामा अहिलेको जेनजी विद्रोह अगाडि आयो। अब दलले त मानेका थिएनन् राजालाई, जेनजीहरूले पनि राजाको माग गरेनन्। यो आन्दोलनमा राजाको माग चाहिँ जेनजीहरूले युवाहरूले गरेको भए सायद राजाले मेरो मास रहेछ भन्ने कुरो बुझ्थे होलान्। अब यो अनि सुन्नु, अनि अब यो जेनजीहरूले त्यो माग नगर्दाखेरि मैले पछाडि सुने म चाहिँ यो क्राइसिस बढेको बेलामा म चाहिँ अब नेताहरूले संसद बाहिरबाट सरकार बनाउन नमानिरहेको बेलामा नेताहरूलाई त सेनाले सुरक्षामा राखेका थियो, त उनीहरू सरकार चाहिँ पार्लियामेन्टभित्रबाटै बन्नुपर्छ भनेर बसिराखेका थिए, युवाहरू संसदबाट बाहिरबाट सरकार बनाऊ भनेर चाहिँ दबाब दिइराखेका थिए।
भनेपछि दल र राजा मिल्ने सम्भावना छ अहिले
त्यो बेलामा सेनाले कतै पनि समस्या नभएपछि मैले सुनेअनुसार राजालाई पनि सोध्यो चाहिँ सरकार यस्तो अवस्था आयो, अब के यो सम्हाल्न सकिन्छ भनेर राजालाई सोद्धा राजाले सक्दिनँ भने, यदि दलहरूले समर्थन गर्दैनन् भने म यो अवस्थामा युवाहरूले पनि समर्थन नगर्ने, दलले पनि समर्थन नगर्ने भने मैले शासन यो बेलामा म राजा हुन तयार छैन भनेर राजाले जवाब दिए अरे।
भने तपाईँको भनाइ
अब चाहिँ होइन मैले सुने म चाहिँ राजाले त्यो जवाब दिएपछि राजातिर नगर अनि नेताहरू पनि थर्किए कि राजै ल्याउने हो कि भनेपछि अनि पार्लियामेन्टमा त बाहिरबाट सरकार बनाउन अनि नेताहरू तयार भए। म चाहिँ त्यसको मतलब मैले भने राजाले के बुझ्यो भने मास मेरो छैन भन्ने कुरो बुझेँ, मैले भन्न खोजेको त्यो, किन अहिले रियालिटीमा राजा पुगेका छन्। त्यस कारण अहिलेकै अवस्थामा अब फेरि विद्रोह भयो भने के हुन्छ भन्न सकिँदैन। यो विद्रोह नभएकै अवस्थामा राजा आउने सम्भावना छैन।
दल र राजा यदि सहमति गरेर अगाडि आउन चाह्यो भने सम्भावना कतिको छ?
होइन, अब दलले मलाई दलले नै बोके भने त कसो के लाग्छ, किन त्यसमा पनि काङ्ग्रेसले राजा बोक्यो भने एमाले नै बोक्छ। अब त्यो नबोकेको सम्भावना बोक्छन् भनेर अनुमान गर्नु हुँदैन।
अहिलेसम्म बोकेका छैनन्। त्यस कारण दलले पनि साथ नदिने, युवाले पनि साथ नदिने राजा कसरी आउँछन्? सेनाले बोकेका भएर मात्रै राजा त आएर 6 महिना पनि हुँदैन, 6 महिना पनि टिक्न सक्दैन। त्यो राजाले भेरेलाई गरेका छन् भन्ने कुरो मैले अहिले पछाडि बुझिया। किन अब मैले सुनेको हल्ला चाहिँ गलत होइन भने राजाले अब मास मेरो पक्षमा छैन भन्ने कुरो बुझिया छन्। अब भोलि बन्नु अर्कै कुरो भयो। अब भोलि भन्नुहोस् न फेरि विद्रोह भयो, फेरि विद्रोहमा चाहिँ राजाको माग भयो भने त अर्को कुरो भयो। तर अहिलेसम्म राजाको माग भएर राजा आउने सम्भावना देखा परेको छैन। अब भोलिका कुरा के हुन्छन् भोलिले नै बताउँछ।
भनेपछि जस्तो दल र राजा मिल्ने सम्भावना कतिपय देशमा त्यो आएको थियो कुनै बेला, भनेपछि नेपालमा त्यो सम्भावना लगभग छैन आजको दिनसम्म, होइन त?
अनि दल त्यति दूरदर्शी छैनन् के दलका नेताहरू। दल भने दलका नेताहरू दूरदर्शी भएको भए त यही संविधान सुधार गरेर गइहाल्थ्यो नि। त्योभन्दा अझ सजिलै थियो। गणतन्त्रकै संविधान सुधार गर्न जान उनीहरूलाई जेनजी पर्खिनु पर्दैन थियो नि। जेनजी नपर्खिकन यिनै दल मिलेर त हिजोकै पार्लियामेन्टले संविधान सुधार गरे भए त हुन्थ्यो। तिन अड्डीको यहाँ के छन्, संविधान सुधार गर्दा कसको पहुँच र कसका कार्यकर्ता धेरै राज्यले पाल्ने बाटो बनाउने भन्ने कुरो मात्रै सोच हो पनि।
भनेपछि देशलाई भड्खालोमा हाल्ने चाहिँ 63-62 को परिवर्तन चाहिँ एउटा कारक बन्न सक्थ्यो भनेर धेरैले भन्थ्यो, सम्भवतः त्यही हो कि अहिलेको।
अनि अब त्यो स्थिति आएको हुनाले आफू सुध्रिने कुरो भएको भए त्यो कुरो हुन्थ्यो। किन हिजो संविधानै सुधार गर्न नमान्ने, अहिले पनि संविधान सुधार गर्न नमान्नेले राजासँग मिलेर संविधान सुधार गर्ने, त्यो पनि राजाले आउँदा संविधान सुधार त गर्नु पर्यो नि। राजासँग मिलेर संविधान सुधार गर्ने त्यो चेतना भए त राजासँग नमिलिकन पनि संविधान सुधार गर्थ्यो नि। यिनीहरूको संविधान सुधारमा चेतनै छैन। किन अहिले जे राज छ यो राज कायम गर्यो भने फेरि लुट खसोट गरेर बस्ने अवस्था मिल्छ, यो मात्रै सोच उनीहरूको हो। त्यस कारण उनीहरूबाट परिवर्तनको अवस्था छैन र अहिले तत्कालै राजा आउने सम्भावना पनि, राजालाई ल्याउने दलहरूको योजना पनि छ जस्तो मलाई लाग्दैन।
पनि चुनाव हुन्छ त्यसो भए अब।
अब यो चाहिँ सङ्कट छ। अब यदि मान्नुहोस् न यी नेताहरू एउटा परिवेशमा चुनाव हुन्छ, यी दलका अहिलेका यी 3-4 वटा दलका मुख्य नेताहरूले राजनीति छोडिदिने अनि नयाँ नेतृत्व पार्टीमा स्थापित गर्ने, अनि ती स्थापित नेताहरूले संविधान संशोधनको एजेन्डा साथ चुनावमा जाने कुरो गरे भने सायद चुनाव हुन्छ। म चाहिँ त्यो नै देशको सजिलो विकल्प पनि हो। अब त्योभन्दा अर्को विकल्प भनेको कि त यही क्याबिनेटलाई संविधान सुधारको जिम्मा दिनु पर्यो अनि यसले संविधान सुधार गरेर सुधारिएको संविधान अनुसार चुनाव हुनु पर्यो, त्यो दोस्रो विकल्प हो। म चाहिँ यी दुईटै विकल्प भएनन् भने चुनाव हुँदैन। चुनाव नभएपछि त एउटा अर्को अराजकता देशमा आउँछ। चुनाव आन्दोलनबाट पनि चुनाव नहुने भयो, किन पुराना पार्टी र नयाँ युवाहरूको बिचमा द्वन्द्व भएर पनि चुनाव नहुने भयो, अथवा चुनाव गर्न खोज्दा खोज्दै दलहरूले विभिन्न बवन्डर गरेर चुनाव हुन नसक्ने, किन काङ्ग्रेसले त चुनाव स्वीकार्ने कुरो गरेको छ, एमाले चुनाव स्वीकार्ने एकदम भित्रीदेखि कुरो गरिराखेको छैन, प्रचण्डले चुनाव स्वीकार्छु भनेको छ, प्रचण्डकै पार्टीकै पनि भूमिका चुनावमा त्यत्रो ठुलो हुँदैन, काङ्ग्रेस एमाले चाहियो। त काङ्ग्रेस एमाले चाहिनको लागि त उनीहरूले संविधान सुधारेर, सुधार्नुको मतलब नेतृत्व, यो नेतृत्व फालेर यो नेतृत्व चुनावमा आउने हो भने मलाई लाग्छ युवाहरू गाउँ गाउँमा उठेका युवाहरूले अहिलेको यही नेतृत्वको क्यान्डिडेटलाई सजिलो गरी चुनावमा जान दिँदैनन्। चाहिँ त्यो स्थिति अगाडि छ, किन आक्रोश छ नि। आक्रोश भएपछि बन्न परेका मान्छे उठे, जस्तो यिनै नेताका अहिलेकै सांसद जुन हिजोका सांसद थिए यिनीहरूकै क्यान्डिडेट भएर आउने स्थिति आयो भने डन्डी लिएर त युवाहरू गाउँ गाउँमा जान्छन्, त्यसले चुनाव त अगाडि जान दिँदैन, शान्ति रूपले अगाडि जान दिँदैन। त्यस कारण म चाहिँ अब माथिको नेतृत्व सुध्रिएर हामी सुध्रिएर आयौँ, संविधान सुधार गर्छौँ भन्दै गए भने चुनाव हुन्छ। त मैले भने चुनावका दुईवटा सम्भावना त बताएँ। त्यसो नभइकन यही रूपमा चुनावमा जाने खोज्यो भने चुनाव हुँदैन। चुनाव नभएर देशमा आन्दोलन अथवा अर्को अराजकता सुरु हुनसक्छ।
ठिक छ, थोरै इतिहासका कुरा पनि गरौँ, किनभने तपाईँ एउटा पाको नेता, मैले अघि भनिसकेँ 46 पछिको परिवर्तनको मुख्य पात्रको रूपमा हुनुहुन्थ्यो। तपाईँले उति बेला रोज्नुभएको कम्युनिजम, समाजवाद होइन, आजको दिनबाट हेर्दाखेरि त्यो सान्दर्भिक थियो, त्यो ठिक थियो भन्ने लाग्छ कि होइन त्यो गलत थियो भन्ने लाग्छ?
होइन, परिवर्तन तपाईँले ठिकै भन्नुभयो, परिवर्तन त सान्दर्भिक थियो, किन 17 साल पछाडिको निर्दलीयताले देशलाई अगाडि लाँदैन थियो। अब त्यस कारण बहुदल ल्याउनै जरुरी थियो। तर बहुदल ल्याइसकेपछि
त्यति बेला तपाईँहरू त फेरि जनवादी केन्द्रीयताकै सिद्धान्तमा हिँड्नुहुन्थ्यो नि त।
अनि सुन्न, त्यतिखेर मेरै कुरो गर्नुहुन्छ भने म राजनीतिमा लाग्दा, कम्युनिस्ट पार्टीमा लाग्दा जुन आदर्श सोचेको थियो त्यो 46 सालमा आइपुग्दा नपुग्दा त्यो आदर्शको परिवेश कमजोर भयो। म चाहिँ अब 46 सालपछि सत्तामा आउँदै गएपछि अलि आदर्शवान चिन्ताशील नेताहरू पार्टीबाट हटाइँदै गए। जस्तो काङ्ग्रेसमै पनि अब गणेशमानले सोचे अनुसारको डेमोक्रेसी भएन, भट्टराईले सोचे अनुसारको डेमोक्रेसी भएन, उनीहरू पार्टीबाटै फ्याँकिनु पर्यो। अब यतापट्टि एमालेमै भन्ने हो भने सिपी मैनाली जसले एमाले बनाए उसको नामो निशानै हरायो, आरके मैनालीको पनि नामो निशानै हरायो। अब हुँदै हुँदै मदन भण्डारी लगेर दासढुङ्गा बिसाइयो। म चाहिँ अब त्यो कहाँ कहाँका खेल त्यसका व्याख्या लामा आफ्नो ठाउँमा छन्।
यी त घटनाहरू भए।
तर अब यी गएपछि अनि सत्तामा को आयो भन्दा यिनै माधव र यिनै ओलीहरू आए। यिनीहरू के चाहन्थे भन्दा मस्ती लिनुभन्दा परेर उनीहरूको चिन्तन थिएन, योग्यता क्षमता भएका मान्छे पनि परेन, इमान्दार राष्ट्रपतिका पनि परेनन्। अब चुट्की हाँकेर सत्तामा जाने परे। अब त्यस्तै मुखिया चाहिँ अर्को प्रचण्ड आए, जनयुद्धको ठाउँमा उनी अगाडि आए। उनी वास्तवमा देशमा परिवर्तनको निम्ति आएका थिएनन्। परिवर्तनको निम्ति आएको थियो भने त यो जुन संसदीय व्यवस्था त छँदै थियो, उनले विद्रोह गर्दा 52 सालमा संसदीय व्यवस्था हुँदा हुँदै विद्रोह गरेर उनकै भाषामा 17,000 मान्छे मारिसकेपछि यही संसदमा उनी किन आए? यही संसदीय व्यवस्था गरेर काङ्ग्रेसले पैसा कुम्ल्याए जस्तै, एमाले पैसा कुम्ल्याए जस्तै अनि माओवादी पनि पैसा कुम्ल्याउन किन आयो? यत्रो ब्लडसेड किन भन्दा कुनै चिन्तन त थिएन, सत्तामा जानेर मस्ती गर्ने भन्दा पत्र केही पनि थिएन। त यस आशामा भन्ने हो भने अब मैले सोचेको जुन कम्युनिस्ट पार्टी हो त्यो त दासढुङ्गामा आएपछि त दासढुङ्गा पछाडिको नेतृत्व त के भयो भने त्यो कम्युनिस्ट पार्टीको त नाम मात्रै रह्यो, त्यसको गुदी जति सबै महाकालीले नै बगाएर लिएर गयो। म चाहिँ अब प्रचण्डको त सुरुबाटै आउँदा उनी कम्युनिस्ट राग बाहिर अपनाए पनि कम्युनिस्ट तरिकाले आन्दोलनमा पनि आएनन् र सत्तामा पनि उनीहरू आएनन्। भन्दा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको नाउँमा बेइज्जती गर्ने शक्तिको रूपमा उभिए। अब हुँदै हुँदै झापा विद्रोहबाट आएको सबभन्दा टपमा पुगेको ओली प्रधानमन्त्री पनि भए चार चारचोटि, देशबाट लखेटिने स्थिति आयो। भन्दा उनको त्यसमा विदेशीको खेल होइन कि उनकै गलत नीतिको कारणले, उनकै महत्त्वको कारणले, उनकै अयोग्यताको कारणले यो अवस्था आयो। म चाहिँ अझै पनि मलाई लाग्छ म अयोग्य छु भनेर उनीहरूले कराइराखेका छन्। त यसले के देखायो भने हामीले कम्युनिस्ट पार्टी खोलेर जो गर्न खोजेका थियौँ त्यो अवसान भयो। अब अहिले मलाई लाग्छ अब उठेर फेरि कम्युनिस्ट पार्टी अगाडि जान अब साँच्चैकै ठुलो त्याग गर्यो भने त असम्भव त छैन, तर यही नेताहरूको हैसियतले भन्यो भने कम्युनिस्ट पार्टी फेरि हिजोको उचाइमा पुग्ने सम्भावना कम हुँदै आएको छ।
भनेको तपाईँको विचारमा चाहिँ यो जुन समाजवाद र कम्युनिज्म विचार छ त्यसप्रति सदाशयता अहिले पनि छ
होइन, सदासदा मलाई अहिले पनि के लाग्छ भने समाजवाद देशको निम्ति अहितकर कुरो होइन, हितकर कुरो हो, त प्रयोग गर्नु पर्यो नि।
होइन? यो त काहीँ पनि प्रयोग भएको छैन।
समाजवादको नाउँमा घुसखोरी प्रयोग गरेपछि कहाँबाट समाजवाद आउँछ?
होइन, समाजवाद संसारमा कतै पनि त प्रयोग भएको छैन। त्यस अर्थमा नेपालमा पनि त अब त्यो जसरी,
होइन, समाजवाद भने मैले अब यो कस्तो समाजवाद मान्छेले सबै त्यो राज्यविहीन समाजवादको परिकल्पना त अहिले काहीँ पनि भएको छैन। हुने समाजवाद भने के हो भने गरिबी कम गर्ने हो। जस्तो युरोपतिर छ गरिबी कम छ, दुई चाक तिन चाक खाना उनीहरूलाई पुगेको छ। हाम्रो देशमा
तर ती त पुँजीवादी राष्ट्रहरू भए।
चाहिँ होइन यता पुँजीवादको माथि धरातल खुम्चिया छ। युरोपतिर अमेरिकामा भने पुँजीवाद हाई लेभलमा छ, अनि गरिबी त यहाँभन्दा कम छ, गरिबी छ अमेरिकामा चाहिँ, तर युरोपमा त्यतिको गरिबी छैन, गरिबी घटिया छ, अनि पुँजीको माथिल्लो निकाय अलिक घटिया छ। हाम्रो देशमा त के छ भने पुँजी पनि साह्रै थोरै, गरिबी साह्रै धेरै। अब यहाँ आम मान्छेको ठुलो सङ्ख्या मलाई लाग्छ अझै पनि 40-45% मान्छेले दिनमा दुई साग मजाले खान पाउने अवस्था छैन। अनि राजनीति भने त केही केही अहिले पनि 10-20 लाख मान्छेहरूको खेल भएछ, अलिअलि राजनीति बुझ्या, अरू त भोट हाल्ने दिन कसले मासु भात खुवाउँछ त्यहाँ भोट हाल्ने हो। त्यो चेतना छ देशमा, चाहिँ निरक्षरता छ, गरिबी छ, त्यसले राजनीतिक सचेत बनाउँदैन। त्यसकारण यो देशमा यो गरिबी हटाउन सकिन्थ्यो। मलाई लाग्छ 10 वर्षमा चाहिँ यदि कम्युनिस्ट पार्टीले राम्रो रुल गरेर मेजोरिटी लिएर आएर इमान्दारीपूर्वक गएको भए काङ्ग्रेसले पनि सक्थ्यो। काङ्ग्रेसकै नेतृत्व पनि बिपीले भनेको समाजवाद जस्तो रूपले अगाडि जान सकेका भए, तर गरिबी हटाउने लेभलमा जान सकेका भए गरिबी कम गर्थ्यो।
गरिबी कम हुनेमा त विदेशी रोजगारीमा जाने मान्छेको सङ्ख्या कम हुन्थ्यो। त्यो हुने बित्तिकै देशमा आर्थिक उन्नति, जस्तो अहिले हामीले 60 अरबको खाद्यान्न किन्नुपर्ने अवस्था घटेर 5 अरबमा खाद्यान्न 5 अरबको मात्रै किन्नुपर्ने अवस्था आउन सक्थ्यो।
होइन, सूचाङ्क हेर्ने हो भने त, सूचाङ्क हेर्ने नै हो भने चाहिँ 46 सालपछि 52 सालसम्मको सूचाङ्क हामीले हेऱ्यौँ भने, आर्थिक विकासको इन्डेक्स हेऱ्यौँ भने त्यहाँ राम्रो प्रगति भएको देखिन्छ।
देशकै अर्थतन्त्र मजबुत हुन सक्थ्यो।
किनभने यो परिवर्तन भन्ने बित्तिकै आजको भोलि त भइहाल्ने होइन, यसको लागि समय निश्चित समय चाहिन्छ। तर 46देखि 52को त्यो डेटा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ आर्थिक प्रगति भएको धेरै सूचाङ्कहरू हामीले पाउन सक्छौँ। तर त्यति हुँदाहुँदै पनि 52को एक किसिमको घटना घट्यो होइन। भनेपछि जस्तो अहिले इक्जाम्पलको रूपमा लियौँ बङ्गलादेशको आर्थिक विकास राम्रो द्रुत गतिमा अगाडि बढिरहेको थियो, तर त्यहाँ पनि त त्यो एक किसिमको प्रोटेस्ट भयो, आन्दोलन भयो, तख्ता पलट गर्यो, रातारात शेख हसिना त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। भनेपछि आर्थिक कारण मात्र सबै कुरा हो त?
होइन, दुईवटा कुरो हो। जस्तो पञ्चायतकालमा पनि त आर्थिक विकास त त्योभन्दा पहिलेको हेरी त भएको थियो नि, तर राजनीतिक विकास भएन, राजनीतिक स्वतन्त्रता भएन। आर्थिक विकासमा त अब 75 जिल्लाको कन्सेप्ट, प्रशासनिक कन्सेप्ट राजा महेन्द्रले ल्याए, नेपाली नोट राजा महेन्द्रले लिएर आए, पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले नै बनाए।
विभिन्न संस्थाहरू खडा भए त्यो बेला
देशमा कृषिको डेभलप गर्नको लागि 75वटा कृषि यो स्टेटहरू राजा महेन्द्रकै पालामा बन्यो। म चाहिँ त्यो धेरै आर्थिक सुधारका स्ट्रक्चर त राजा महेन्द्रले बनाएको छ, तर उनको कमी के रह्यो भने त्यसलाई पोलिटिकल स्वतन्त्रतासँग जोड्न सकेनन्, जोड्न चाहेनन्। म चाहिँ त्यस्तै अहिले पछि बहुदल आएपछि नि केही न केही आर्थिक सुधार त भयो, म चाहिँ तर राजनीतिक विकृति भयो क्या। यो अहिले डेमोक्रेसी आएपछि म राजनीतिको विकृति के भन्छु भने अब कर्मचारी जम्मै पोलिटिकल पार्टीका भए, शिक्षकहरू सबै पोलिटिकल पार्टीका भए, अब विद्यार्थी जम्मै पोलिटिकल पार्टीका भए। अब यसले गर्दा पोलिटिक्स नजाने ठाउँमा पोलिटिक्स गयो, पोलिटिक्स ठिक ठाउँमा आउनु पऱ्यो नि। किसानको बिचमा, जनताको बिचमा, स्वतन्त्र व्यवसाय गर्ने इन्टरप्रेन्योरहरूको बिचमा राजनीति आएको भए त्यसले त गति नै गर्थ्यो। अब यो राज्य दोहन गर्नको लागि राज्य मेसिनरीलाई पोलिटिकलाइज गरियो। अब सेनामा मात्रै, सेनामा पनि के देखियो भने पछिल्लो समय माओवादी युद्धको बेलामा पेनेट्रेट सुरु भएको छ, अनि पछि माओवादी बाहिर आउने बित्तिकै थुप्रै जनरलहरू माओवादी पार्टीमा पुगे। अलिअलि इन्फ्लुएन्स त त्यहाँ पनि सेनामा पनि पर्न थालेछ, तर पनि अहिलेसम्म पनि सेना तुलनात्मक रूपले नन पेसागत रूपमा सेना छ।
हो।
अब पुलिस त जम्मै अब ऊ सङ्गठन खोल्न मात्रै बाँकी छ पार्टीका। यो हालतमा जाने भनेको पोलिटिकल विकृति हो, यो पोलिटिकल अराजकता हो। त यसले केही आर्थिक सुधार गर्यो भने पनि भ्रष्टाचारलाई बढाउने भयो। यो किन गरियो भन्दा यी सारा कर्मचारीहरूलाई आफ्नो हातमा लिएर पोलिटिकल पार्टी सत्तामा गएपछि कमाउने डुँड बनाउन कर्मचारीलाई प्रयोग गरियो। किन कर्मचारीलाई धेरै कुरो थाहा हुने, अनि कर्मचारी मार्फत पोलिटिकल पार्टीले कुन कुन ठाउँमा पैसा कसरी आउँछ त्यो दुहुने काममा नेताहरू लागे। यही कामको परिणामले यो अहिले जेनजी आउनु अगाडि परेको हो। म चाहिँ
खैर, तपाईँ आफूलाई व्यक्तिगत रूपमा अहिले आजको दिनमा के भन्नुहुन्छ, कम्युनिस्ट कि गैर कम्युनिस्ट? तपाईँ हजुरले अहिले आजको दिनमा चाहिँ आफूलाई जस्तो कम्युनिस्ट विचारबाट आउनुभयो, तर आजको दिनको जीवनको उत्तरार्धमा आउँदाखेरि अहिले पनि आफूलाई कम्युनिस्ट भन्ने ठान्नुहुन्छ कि अथवा गैर कम्युनिस्ट?
होइन, म अहिले एउटा राजनीतिक प्राणी ठान्छु, अरू कुनै इजमसँग जोडेर, किन इजमसँग जोडेपछि त त्यस अनुसारको काम पनि गर्नु पर्यो नि। म अलि देशको राजनीतिभरि प्रति चासो राख्ने म चाहिँ राजनीतिक कर्मी हो, त्योभन्दा बेसी म केही पनि होइन, कुनै पार्टीको सदस्य पनि होइन, कुनै इजमको मेम्बर पनि होइन। अनि चाहिँ किन भन्दा त्यो ठाउँमा यदि कम्युनिस्ट पार्टीमा कम्युनिस्ट भएर त मैले सङ्गठन गर्नु पर्थ्यो, देश रूपान्तरण गर्नु पर्थ्यो, त्यो मैले सकिनँ, मलाई दिएनन्।
एउटा विचार त हुन्छ नि मान्छेको।
किन कम्युनिस्ट पार्टीमा के भने छट्टुगिरी धेरै आयो, छट्टुगिरी ममा रहेनछ भनौँ न, एउटामा चाहिँ म अरूभन्दा लाटो सुधो रहेछु। अब बाठा बाठाले कमाएर माथि माथि पुगे, सोझा साझालाई लत्याउँदै फ्याँके। अब त्यही बाटोमा परेको हुनाले मलाई आफ्नो बारेमा त्यति धेरै पछुतो त छैन, तर जुन साथीहरू अगाडि गए तिनीहरूले केही गर्न सकेनन्, त्यसमा धेरै पछुतो छ। मलाई अहिले नै ओलीमा चाहिँ सेनाले पिकअप गरेर बचायो रे भन्ने सुन्दा, ओलीले 5 मिनटमा ढिलो भएर मलाई मार्थे भन्ने कथा सुन्दा मलाई आफूलाई पनि दुःख लाग्यो। आन्दोलनमा आयो एउटा साथी जुन दुर्गतिमा भाग्यो र भाग्नु पर्यो र उसको जुन कुबुद्धि आयो त्यो कुबुद्धि सुधार्न मैले धेरै प्रयत्न गरेँ। म आफ्नो ठाउँबाट मैले उनलाई भन्दै आएँ, सुनाउँदै आएँ, पब्लिकली भन्दै आएँ, तर उनले आफू नै ब्रह्मज्ञानी हुने नाउँमा यो दुर्दशामा आयो। म चाहिँ त्यो पीडा चाहिँ हुँदो रहेछ। म चाहिँ अब ओलीसँग मेरो बेमती हो, तर पनि यो दुर्गति हुँदा आन्दोलनकै एउटा टपमा पुगेको नेता अब हिजो झापा आन्दोलनको म कार्यकर्ता भन्दा जुन गर्व थियो त्यो गर्व त झापा आन्दोलनले के गर्यो भन्दा त जेनजीबाट लखेटिने ठाउँमा ऊ पुग्यो भन्ने अर्थमा आयो नि। त यसले मलाई लाग्छ त्यो राम्रो कुरो भएन। त्यही कारण म अहिले कुनै पार्टीको चाहिँ कार्यकर्ता भन्दा पनि राजनीतिक प्रति अलिअलि चासो राख्ने म चाहिँ व्यक्तिको रूपमा मात्रै म आफूलाई ठान्छु र म कुनै हजुर।
देश अब कसरी अगाडि बढ्ला के भन्नुहुन्छ? तपाईँको आकलन के छ, देश कसरी अगाडि बढ्ला?
अब देशले अहिलेकै अवस्थामा जो मैले अहिले व्याख्या पनि गरेँ त्यही स्थिति आयो भने फेरि एउटा द्वन्द्व देशले बेहोर्छ। होइन, नेताहरू सुध्रिए भने सुधारको बाटोमा देश अगाडि जान सक्छ।
जस्तो अब यो नयाँ जेनजी पिँढीहरूलाई, यो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म युवाहरूलाई त के भन्छु, तपाईँले त्यो ठिकै भन्नुभयो।
विशेष गरी बालेन शाह, हर्क साम्पाङहरू भयो,
सबै युवाहरू, म व्यक्तिभन्दा पनि यो सुदन जुन नामहरू आएका छन् हाम्रो के परमेश दाहाल, उहाँहरू तपाईँहरू सबै यति विद्रोह गरेर अगाडि आउनुभयो, यत्रो रक्तपात भयो, यत्रो धनजनको क्षति भयो, तपाईँहरू एकजुट भएर यो मसिना कुराहरू भएन, व्यक्ति हट्ने कुरोमा होइन कि संविधान सुधार्ने कुरोमा लाग्नुहोस्। संविधान सुधार गर्न यो सरकारलाई बाध्य बनाउनुहोस्। फेरि एकचोटि सडकमा आएर संविधान सुधार पछाडि मात्रै चुनाव गर्ने त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने तपाईँहरूको भूमिका नेताहरूले गर्न नसकेको भूमिका तपाईँहरूले पुरा गर्नुहुन्छ र देशलाई संविधान फाल्ने होइन सुधार गर्ने ठाउँमा पुर्याउनु भयो भने आउँदा नेताहरू भ्रष्ट हुने बाटो अलिक कन्ट्रोल हुनसक्छ अनि देश सुधारको बाटोमा, आर्थिक सुधारको बाटोमा जान सक्छ। यो तपाईँहरू शासक हुनुभन्दा पनि ठुलो कुरो हुनसक्छ। त्यही कारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो तपाईँकै टिभी मार्फत तपाईँहरू एकजुट हुनुहोस् र अरू धेरै कुरो होइन, संविधान सुधारको बाटोमा जानुहोस्। संविधान सुधारको बाटोमा जानुभयो भने यी नेताहरू पनि बढारिन्छन् अनि राम्रा मान्छेहरूको शासन पार्टी मार्फत स्थापित हुनसक्छ।
जस्तो संविधान सुधार्ने भन्दै गर्दा तपाईँलाई लागेको विषयहरू के के हुन्, के के संविधानमा संशोधन भयो भने संविधान राम्रो हुन्छ भन्ने?
अनि मलाई लाग्छ त्यसका तिनवटा मुख्य कुरा लाग्छ मलाई चाहिँ। एउटा शासकीय स्वरूप भनेको राष्ट्रपतीय पद्धतिमा जाऊ। यो राष्ट्रपति छानेपछि प्रधानमन्त्री मन्त्रीमण्डल राष्ट्रपतिले बनाउँछ अथवा सांसदले मन्त्री हुन पाउँदैन।
प्रत्यक्ष कार्यकारी,
त्यो चाहिँ राष्ट्रपतिले संसद बाहिरबाट लिएर जान्छ र संसद राष्ट्रपतिप्रति, राष्ट्रपति संसदप्रति जिम्मेवार हुन्छ। अथवा अनि अर्को राष्ट्र संसद सानो हुन्छ, स्थानीय निकाय सानो हुन्छ। त्यतिखेर तपाईँले यो सङ्घीयता राख्नुपर्ने जरुरी छैन, किन यो यति धेरै भारी भरकम हुन्छ, सङ्घीयता हटाइदिनुहोस् अनि तल स्थानीय निकाय सानो सङ्ख्यामा बनाउनुहोस् अथवा कम खर्चिलो शासन व्यवस्था बनाउनुहोस्। चाहिँ मन्त्री पनि थोरै, सांसद पनि थोरै, स्थानीय निकाय पनि थोरै, अनि स्थानीय निकायका वार्डहरू धेरै, किन सेवा प्रदान गर्ने त सानसाना सेवा त स्थानीय निकायले गर्छ। यस रूपले अगाडि जानुहोस्। र तेस्रो भनेको नेपालको कल्चर अनुसारको यो धार्मिक स्थितिलाई सुधार्नुहोस्, यो धर्मनिरपेक्षतालाई हटाउनुहोस्।
धर्मनिरपेक्षता
म चाहिँ सनातनी धर्मलाई सुरक्षित गर्दै हिन्दू धर्मलाई पनि अगाडि ल्याउनुहोस्, किन त्यो भनेको चाहिँ कूटनीतिक हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिको एउटा आधार हुन्छ।
हो,
किन त्यसो हुने बित्तिकै छिमेकी भारतको अहिलेको शासन व्यवस्थामा सुरु अथवा हाम्रा 4 अरब हिन्दूहरूको सपोर्ट हामीले पाउन सक्छौँ। किन हामी राजतन्त्रमा हिजो हुँदाखेरि राजतन्त्रात्मक सपोर्ट थियो विश्वको, अहिले राजतन्त्र नभएपछि तपाईँ यो धर्मको सपोर्ट लिएर पनि तपाईँ टिक्न सक्नुहुन्छ। किन यहाँ हिन्दू स्टेट हुने बित्तिकै हिन्दू स्टेटमाथिको बेदखलखरी आयो भने त्यो विश्वभरिका हिन्दूहरूको सपोर्ट हामीले पाउन सक्छौँ र भारतकै सपोर्ट पनि हामीले पाउन सक्छौँ। यो संहिता हटाउने बित्तिकै चाइनिज सपोर्ट पनि योभन्दा बलियो भएर आउन सक्छ। किन
धर्म पनि आफ्नो एउटा शक्ति हो भन्ने अर्थले।
अनि यो पनि एउटा राजनीतिक शक्तिको रूपमा आउन सक्छ र यसलाई प्रयोग गर्नुहोस्। अब यसलाई कूटनीतिक रूपले एउटा कूटनीतिको बेसको रूपमा प्रयोग गर्नुहोस्। यी नै सुधारका साथ म चाहिँ अब शासन सुधार, संहितामा सुधार अनि तपाईँ धर्मनिरपेक्षता हटाउनु भयो भने सायद मलाई लाग्छ कि अनि त्यहाँबाट पछाडि बन्ने 5 वर्षको राष्ट्रपति शासनले होला अहिलेका यी जुन स्वार्थी नेताहरू छन् नि, किन देशले त पाउँदैनन्, अलि इमान्दारै मान्छे आउला। अब इमान्दारै मान्छेले 5 वर्ष शासन गर्यो भने केही न केही प्रगति होला।
र उसले प्रगति गर्न नसके 5 वर्ष पछाडि फेरि अर्को चुनावमा अर्को व्यक्ति आउला, शासनमा छिटो छिटो परिवर्तन हुने, यो 6-6 महिनामा नेताहरू जाने र नेताहरूले राजनीतिलाई घुमाएर कमाएर खाने भाँडो बन्द हुन्छ। अनि यो राजनीतिले चाहिँ कर्मचारी तन्त्र राजनीतिकरण गरेर चाहिँ जस्तो अहिले विद्यार्थी युनियन युनिभर्सिटीमा छ नि, पोलिटिकल पार्टी नै भएपछि विद्यार्थी युनियन युनिभर्सिटी नै किन चाहिन्छ? अनि शिक्षकहरूलाई पोलिटिकल पार्टी नै भयो भने उनले पेसागत युनियन खोल्नु एउटा कुरो हो। राजनीतिक राग अलापेर खोल्ने युनियनलाई त तुरुन्तै जागिरबाट बर्खास्त गरेर राजनीति गर्छौ भने पोलिटिक्स गाउँमा जाऊ, जनतासँग जाऊ, त्यहाँ गएर राजनीति गर, पेसामा भएर राज्यको पैसा खाएर राजनीति नगर। यो ठाउँमा जान सक्ने हो भने देश सुधार हुन सक्छ र यो दिशातिर जेनजीहरू अगाडि जाउन्, यो सुधारको बाटोमा अगाडि जाउन्। यो वास्तवमा तपाईँहरूले अहिले जति जनधनको क्षति भयो त्यो रगतको मूल्य योभन्दा पहिलेको रगतको मूल्यभन्दा मूल्यवान भएर देशलाई अग्रगति लाने काममा तपाईँहरूको महत्त्व हुन्छ। यो काम पोलिटिकल पार्टीले अहिलेसम्म गर्न सकेनन्। पोलिटिकल पार्टीले गर्न नसकेको सुधार काम तपाईँहरूले गर्न तपाईँहरू एकजुट रहेर संविधान सुधारको बाटोमा जानुहोस्, यही आग्रह मेरो तपाईँहरूप्रति छ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।